शुभ अधिकारी ट्राभल्सले यात्रुहरूको सुविधालाई मध्यनजर गरी एसी, सोफा र स्लिपर सहितको एयर सस्पेन्सन बस सञ्चालनमा ल्याएको छ। विगत 30 वर्षदेखि यातायात क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल शुभ अधिकारी ट्राभल्सले बुधबारदेखि सञ्चालन हुने गरी पोखरा काठमाडौँ र काठमाडौँ पोखराका लागि पर्यटकीय बस सञ्चालनमा ल्याएको हो। बुधबार पोखरा 5का स्थानीय वयोवृद्ध द्वय विमल तिमल्सिना र केदारनाथ बरालले संयुक्त रूपमा रिबन काटेर बस सेवाको शुभारम्भ गरेका छन्। सो अवसरमा बोल्दै पोखरा 5का स्थानीय केदारनाथ बरालले शुभ अधिकारी ट्राभल्सले समयको माग अनुसार बसहरू सञ्चालन गर्दै आइरहेको बताएका छन्। ट्राभल्सले नेपालमा मात्रै नभई भारतका विभिन्न धार्मिक स्थलहरूमा समेत यातायातको सेवा प्रदान गर्दै आएकोले शुभ अधिकारी सम्पूर्णका लागि लोकप्रिय बनेको उनको भनाइरहेको थियो।
शुभ अधिकारी ट्राभल्सको प्रोपराइटर टिकाराम अधिकारी बाबुलाई मैले चिनेको 2065 सालबाट। उहाँसँग हामीहरू चाहिँ नि देवघाट भएर, वीरगन्ज भएर, पटना भएर, पुनपुन नदी हुँदै अनि गया गएर, गयाबाट काशी गएर, प्रयागराज गएर उहाँले चाहिँ हामीले प्रस्ताव राखेको भन्दा भिन्नै ठाउँ मध्य प्रदेशको चित्रकूट पनि लैदिनु भयो। त्यो 2065 साल जेठको महिना थियो, अत्याधिक गरम। त्यो चित्रकूटमा 42 डिग्री तापक्रम थियो। र प्रयागराजबाट चित्रकूट धेरै टाढा पर्छ, झन्डै झन्डै चाहिँ नि 200 किलोमिटर जति। त्यो हाम्रो प्रस्ताव थिएन, उहाँले प्रस्ताव जानुहुन्छ भने चाहिँ हामी गइयो, उहाँले हामी सबै एक्स्ट्रा पैसा माग्नु भएन। त्यसपछि काशी भएर हामी अयोध्या भएर आयौँ। र मैले उहाँको धेरै लामो सङ्गत गरेँ, धेरै यात्रा, लामो यात्रा मैले गएको 80 सालमा 42 दिन गरेँ। त उहाँ एउटा सज्जन मान्छे, इमान्दार मान्छे, राम्रो मान्छे, यात्रीहरूलाई सबैलाई मिठो बोली व्यवहार गर्ने, आफूले कष्ट पाए पनि यात्रीहरूको चाहिँ दुःख पिर मर्का बस्ने खाने व्यवस्था मिलाउनेहरू गर्नुभयो। एकचोटि उहाँ म फेरि त्योभन्दा मैले गङ्गा सागर जगन्नाथपुरी पनि गएको थिएँ। त उहाँसँग 3 चोटि होइन 4 चोटि यात्रा गरेँ मैले है। अब यस कारणले चाहिँ नि यो उनको यो यात्रा सफल होस् र भन्छु मैले। र उनी एउटा सफल व्यापारी हुन्।
त्यस्तै अर्का स्थानीय विमल तिमल्सिनाले शुभ अधिकारीले सुविधा सम्पन्न बस सञ्चालन गर्ने बेलादेखि नै आफूले नजिकबाट निहाल्दै आएको बताए। आफ्ना सम्पूर्ण परिवार र नातागोता आफन्तले समेत शुभ अधिकारी ट्राभल्स मार्फत यात्रा गर्ने गरेको उनको भनाइ छ।
अब आजभन्दा करिब 10-8 वर्ष अगाडि यो जुन के अरे यो शुभ अधिकारी ट्राभल्सको चाहिँ जुन प्रारम्भ थियो, त्यति बेला मलाई नै उहाँले ज्येष्ठ नागरिकको हिसाबले चाहिँ मलाई नै मैले उद्घाटन गर्ने शुभ अवसर चाहिँ प्रदान गर्नुभयो र चाहिँ मबाटै चाहिँ उद्घाटित भएको हो। र अब यो बस चाहिँ नि उहाँको प्रपर्टी उहाँको भए पनि चाहिँ नि आध्यात्मिक हिसाब र चाहिँ नि मेरो चाहिँ नि जुन आत्मिक हिसाबले चाहिँ यो बस मेरै हो जस्तो चाहिँ मैले अनुभूति गरिरहेको छु। र अब यात्राका गिन्ती त यति न उति चाहिँ नि मेरा चाहिँ आफ्नो परिवार यताउति सबै चाहिँ नि अब अहिले त मेरा इष्टमित्र सबैलाई उहाँले पनि चिनिसक्नुभयो। मेरा इष्टमित्रहरूले पनि चाहिँ अधिकारी ट्राभल्स भनेपछि त्यति प्रभावित भएका छन्। कहिलेकाहीँ यात्रा गर्दाखेरि बसमा चाहिने प्यासेन्जर यताउतिले कसैले कुरो बुझेनन्, अलिअलि कहिलेकाहीँ छिटफुट समस्याहरू पनि नपरेका होइन, पर्दाखेरि चाहिँ नि म आफैले चाहिने अहम भूमिका खेलेर चाहिँ नि अब के अरे उहाँको गल्ती छैन यताउति भनेर चाहिँ नि समस्या समाधानतर्फ पनि चाहिँ नि पहल गरियो। र उहाँ चाहिँ नि एकदम अनुशासित र चाहिँ नि मृदुभाषी पनि हुनुहुन्छ। उहाँको चाहिँ नि अब अहिले छवि पनि चाहिँ सबै राम्रो हुँदै गएको छ। अब यो जुन बसको चाहिँ सङ्ख्या पनि बढ्ने क्रममा छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना आत्मैदेखि चाहिँ गरिरहेको छु। र मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवानको कृपा सधैँ चाहिँ उहाँमाथि चाहिँ बर्सिरहोस्। र चाहिँ अब उहाँमा अहङ्कार छैन, अहङ्कार नभइदिएपछि चाहिँ उहाँले चाहिँ आफू अगाडि बढ्ने चाहिँ ऊर्जा शक्ति उहाँलाई चाहिँ पर्याप्तै छ। र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
सो अवसरमा बोल्दै पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका कार्यालय प्रमुख ज्ञानेन्द्र थापाले शुभ अधिकारी टुर्स एन्ड ट्राभल्सले 30 वर्ष अगाडिदेखि पोखरा बागलुङबाट बस सञ्चालन सुरु गरी अहिले नेपालमा मात्रै नभई छिमेकी मुलुक भारतका विभिन्न सहरहरूमा समेत बस सञ्चालन गर्दै आएको बताएका छन्। शुभ अधिकारीले समयको माग अनुसार बस सञ्चालनसँगै भाडामा समेत एकरूपताका साथ सञ्चालन गर्दै आएको समेत थापाको भनाइ छ।
यो शुभ अधिकारी टुर्स एन्ड ट्राभलका सञ्चालक आदरणीय दाई टिकाराम अधिकारीज्यूलाई आजभन्दा झन्डै 30-32 वर्ष अगाडिदेखि उहाँलाई म राम्रोसँग चिन्दछु। उहाँले सुरुमा पोखरा बागलुङ यो 72 किलोमिटरको रुटमा गए ख 859 नम्बरको बसबाट आफ्नो चाहिँ बिजनेस प्रारम्भ गर्नुभएको पनि मलाई स्पष्ट थाहा छ। त्यति बेला म शाखा कार्यालय बागलुङको कार्यालय प्रमुख थिएँ र उहाँले त्यति बेला चाहिँ यो बस सेवा सञ्चालन गर्नुभएको थियो। र त्यसपछि उहाँले 2507 लु 1 ख 2507बाट बागलुङबाट सुनौलीसम्मको चाहिँ बस सञ्चालन गरेर आफ्नो चाहिँ व्यवसायलाई चाहिँ उकास्नुभयो। त्यसपछि मलाई सम्झना भएसम्म बागलुङबाट कोठियाघाट सञ्चालन हुने गए ख 3404 नम्बरको रात्रि बसबाट उहाँले आफ्नो सेवालाई अझै स्तर उन्नति गर्दै जानुभयो र आजको दिनसम्म उहाँले आफ्नो विभिन्न प्रकारका समय अनुकूलका डिलक्स बसहरू र एसी बसहरू हुँदै आजको दिनमा आइपुग्दाखेरि यो आज जुन शुभारम्भ हुन गइरहेको बस छ, यो चाहिँ आधुनिक सुविधा सम्पन्न स्लिपर सहितको बसबाट चाहिँ आफ्नो सेवालाई स्तर उन्नति गर्दै समय सापेक्ष यात्रुहरूको चाहनालाई मध्यनजर गरेर र भाडामा एकरूपता, उहाँको भाडामा अरूका बसका भाडाहरूमा उतार चढावहरू आउन सक्छन्, तर उहाँले एउटा एकरूपता कायम गरेर जानुभएको छ। र यो बस चाहिँ पोखराको 0 किलोमिटरबाट प्रारम्भ भएर लेकसाइड हुँदै काठमाडौँको चाहिँ चाबेल, बौद्ध, जोरपाटी, नारायणथान हुँदै साखुसम्म उहाँको चाहिँ सेवा विस्तार भएको छ। र उहाँको यो जुन व्यवसाय, यो चाहिँ बस व्यवसायमा उहाँले गर्नुभएको क्रमिक रूपको जुन प्रगति छ, यसको लागि उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
कम्पनीका म्यानेजिङ डाइरेक्टर टिकाराम अधिकारीले समयको माग अनुसार पोखरादेखि काठमाडौँसम्म पर्यटकीय बस सञ्चालन गर्ने उद्देश्य अनुसार 2072 सालदेखि पर्यटकीय बस सञ्चालन गर्दै आइरहँदा बुधबारदेखि सुरु भएको बस आफूले सञ्चालन गरेको अन्य बसभन्दा भिन्न रहेको बताए। आफूले विदेशी पर्यटकलाई भन्दा पनि स्वदेशी खास गरी वृद्ध आमा बुबाहरूलाई लक्षित गरी हरियो प्लेटको सवारी सञ्चालनमा ल्याएको बताए। बुधबारदेखि सुरु भएको बसको भाडा पोखरादेखि काठमाडौँको चक्रपथ, वसुन्धरा, चावेल, बौद्ध, जोरपाटी, नारायणटार हुँदै साँखुसम्म 1200 रुपैयाँ तोकिएको र त्यसमा यात्रुहरूले sofa seat, sleeper seat, AC, blanket, mobile charger, खाजा र पानीको सुविधा प्राप्त गर्ने अधिकारीको भनाइ छ।
मेरो यो पेसा लामो समयबाट लगभग 28-29 वर्षदेखि त मैले गर्दै आएको यो पेसा, यसलाई निरन्तरता दिँदै र मैले एउटा सुन्दर नगरी पोखराबाट काठमाडौँको राजधानीसम्म एउटा पर्यटन बस चलाउँ भन्ने मेरो इच्छा थियो र मैले 2072 सालमा दुईवटा पर्यटन बसबाट मैले नितान्त अरूले चाहिँ पर्यटनको आश गर्छन् भने मैले मेरा गाउँघरतिर त झरेका मेरा बुढी आमा डोका बोकेर आउने आमाहरूलाई सुविधा दिने मेरो इच्छा थियो र मैले यो अति आरामदायी सेवा भनेर 2072 सालबाट सुरु गरेँ र हालसम्म मैले अहिले मसित चाहिँ 8 थान चाहिँ यो पर्यटन बस छ र त्यसमा पनि अलिकति भिन्न र अझ सुविधाजनक मैले यो सेवा आजबाट सुरु गर्न गइरहेको छु। र मैले विभिन्न परिस्थितिमा पनि हरेक ठाउँमा चाहिँ गएर हरेक ठाउँमा यात्रुहरूलाई कसरी सुविधा होस् र कसरी सुविधा दिउँ भन्ने मात्रै मेरो चाहना हो। र अहिले मैले आजबाट जुन यो सेवा मैले सुरुवात गर्न गइरहेको छु र यसमा सबैको चाहिँ इच्छा पुग्ने तरिकाले मैले यो हाम्रो पोखराको 0 किलोमिटरबाट लेक साइड हुँदै तपाईँको चाहिँ के अरे चाहिँ पृथ्वी चोक, काठमाडौँ गोङ्गोबु, चक्रपथ, वसुन्धरा र चाबेल, बौद्ध, जोरपाटी, नारायणटार हुँदै यसको सेवा तन्काएर मैले अहिले साखुसम्म चाहिँ चलाइराखेको छु। र यो सेवाले हाम्रा आउने पोखरा सुन्दर नगरी पर्यटक यस एरिया आउनेमा सबैलाई चाहिँ अझ आरामदायी होला, सुविधाजनक होला र साखुबाट पनि सम्म पनि मैले यो सेवा तन्काएर धेरैको चाहिँ अति खुसी हुनुहुन्छ कि ल शुभ अधिकारी चाहिँ यहाँसम्म आयो भनेर मैले यो सेवा त्यहाँसम्म चाहिँ के अरे दिन गइरहेको छु। र यो सेवामा मैले जम्मा यसको हरियो प्लेटको टुरिस्ट बस, आरामदायी 2x2 सोफा सिटर, स्लिपर, यसको मैले जम्मा भाडा तपाईँहरूको 1200 मात्रै कायम गरेको छु। र त्यो मैले 1200मा यात्रुलाई सुविधा, मैले यसमा वाइफाई छ, पानी छ, ब्ल्याङ्केट छ, खाजा छ, सबै सुविधा दिएर मैले चाहिँ के अरे चाहिँ यो सेवा सञ्चालन गर्न गइरहेको छु। र मलाई विश्वास छ कि मलाई मेरो सबै चाहिँ मेरा आमा बुवाहरूले, मेरा यात्रुहरूले जुन मलाई 72 सालदेखि आशीर्वाद त मलाई 30 वर्षदेखि दिनुभएको छ, तर पनि मैले अलिकति सुविधा नै यो सेवा 72 सालबाट चलाएको हुँदा सबैको आशीर्वादले म यो महँगो लगानीमा चाहिँ मैले चाहिँ हात हाले पनि र म यसमा सफल हुन्छु। सबै मेरा बाटोमा चढ्ने मेरा यात्रुवर्गहरूले मलाई चाहिँ आशीर्वाद दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। र आउँदै गरेको विजया दशमी, शुभ दीपावली अथवा छठको उपलक्ष्यमा सबै हाम्रा आवजाव गर्ने मान्छेलाई पोहोर परार चाहिँ गाडीको अति असुविधा भएको थियो भने अहिले चाहिँ अति उहाँहरूलाई चाहिँ आउन जान दसैँ चाड मान्नको लागि चाहिँ अति सुविधाजनक यो सेवा थप गरेर मैले अब हजुरको चाहिँ यात्रुहरूलाई असुविधा नहोस् भनेर जस्तो अब आएको छ न्युजमा, ल धनगढी जाने काठमाडौँबाट जहाजको 17,000 भयो, पोखरा काठमाडौँको 12,000 भयो भने जस्तै हाम्रो कुनै यसमा भाडा वृद्धि हामीले यात्रुहरूलाई काठमाडौँ अफिसमा पनि ल यात्रुको चाप बढ्यो भने पोखराबाट हामीले खाली गएर पनि काठमाडौँ यात्रु आफ्ना घर चाडबाड मान्नलाई ल्याउने छौँ। र पोखराबाट पनि यात्रुको चाप बढ्यो भने हामीले यही भाडामा जुन हामीले लिइराखेकै भाडा छ त्यसमा यात्रुहरूलाई काठमाडौँ पुर्याउने छौँ। यो हामीले बाचा गरेका छौँ। तपाईँहरूलाई यसपालि शुभ अधिकारीबाट चाहिँ तपाईँहरूलाई चाहिएको सेवा थप सेवा दिनेछौँ, हामीले यो बाचा पनि गरेका छौँ। र आउँदै गरेको सबै मेरा इष्टमित्र, मेरा आफन्त, मेरा यात्रुवर्गहरू सबैलाई आउँदै गरेको यो 2082 सालको विजया दशमी र शुभ दीपावली छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, सब परिवारप्रति सुख शान्तिको कामना गर्दै र म आज मेरो नयाँ सेवा शुभारम्भ भएको चाहिँ सुरु गर्दै र मैले आज मलाई चाहिँ मेरो पत्रकार मित्रहरूसित दुई शब्द राखेर म र मेरो आफ्नो परिचय दिन पाएकोमा अति सौभाग्य सम्झिएको छु। र यसैका साथ अब आजबाट यो नयाँ सेवा शुभारम्भ भएको जानकारी पनि गराउँदैछु। हस्, धन्यवाद।
कतिजना सिट क्षमताको हो यो, कति लगानी हो यसो भनिदिनु।
यसमा हजुरको चाहिँ यसको सिट क्षमता त यसको चाहिँ यो गाडीको खास चाहिँ हजुरको चाहिँ 41 सिट हुन्थ्यो र हामीले 41 सिटमा पनि अलिकति चाहिँ बस्न असुविधा हुन्छ कि भनेर चाहिँ यात्रुहरूलाई आरामदायी होस् भनेर यसमा 37 सिट प्लस चाहिँ के अरे चाहिँ 4जना चाहिँ तपाईँको स्लिपरमा सुत्न मिल्ने गरेर चाहिँ 4जना चाहिँ स्लिपर गरेर छौँ र त्यो स्लिपरको पनि चाहिँ भाडा सिट सराई गरेका छौँ, यो यात्रुलाई सुविधा होस् भनेर। लगानी चाहिँ अब हजुरको आजकोमा यसमा हामी यो पोखरामा पृथ्वी राजमार्ग बस सञ्चालक प्रणालीसित पनि हामी चाहिँ आबद्ध छौँ र यसमा हामीले सबै यो आज बाटोमा गुडाइन्जेल तपाईँको एउटा गाडी हजुरको 1 करोड 25 लाख रुपियाँ यसको लगानी हो। दुईवटा गाडी चाहिँ 2.5 करोडमा चाहिँ हजुरको चाहिँ यो चाहिँ यसको लगानीमा चाहिँ तयार भएको हो। पोखराबाट यसको समय हामीले निर्धारित समय चाहिँ बेलुकाको 7 बजे गरेका छौँ। यस्तै हाम्रो दिवा सेवा छ त्यसको नि बिहान 7 बजे गरेका छौँ र काठमाडौँबाट पनि तपाईँहरूको चाहिँ 6 बजेर 40 मिनटमा तपाईँको चाहिँ साखुबाट चाहिँ छुट्छ र 7 बजे हाम्रो काठमाडौँ चाहिँ जोरपाटीबाट छुटेर तपाईँको चाहिँ चाबेल निस्केर बसन्धरा, चक्रपथ, गोङ्गबु, कलङ्की हुँदै पोखरा आउँछ।
काठमाडौँको साँखुदेखि बौद्ध, जोरपाटी, चाबहिल, चक्रपथ, गोङ्गबु, कलङ्की हुँदै पोखरा आउने उक्त बस सेवाको यात्रुको चाप बढे पनि भाडामा कुनै पनि फेरबदल नहुने उनको भनाइरहेको छ। 37 सिट 4वटा स्लिपर रहेको र भाडा 1200 कायम गरिएको छ। 2 करोड 50 लाखमा सञ्चालनमा ल्याइएको उक्त बस पोखराबाट साँझ 7 बजे र बिहान 7 बजे, यसैगरी काठमाडौँको साँगुबाट 6:45मा छुट्ने अधिकारीले जानकारी दिए।